अब छोरीले केही आफू उहाँको ड्रिम पुरा गर्छ भनेर धेरै नै ऊ म माथि विश्वास हुन्छ नि, त्यो राख्नुभएको छ।
आफ्नो बुवाको अपुरो सपना पुरा गर्छु भन्ने अठोट मनमा बोकेकी दाङ लमहीकी 15 वर्षीय विशाखा शाहीको आवाजमा साँच्चीकै जादु छ।
दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लाउर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने।
निकै राम्रो अनि मिठो गाउँछिन् र अहिले उनलाई मिडियाको खाँचो छ भन्ने सुनेर हामी दाङको लमही पुगेका थियौँ। हामी त्यहाँ पुगेको थाहा पाएर उनी स्कुलबाट स्कुल ड्रेसमै हतार हतार हामीलाई भेट्न आइपुगिन्। उनको स्वरलाई सम्मान गर्दै तपाईँले एक लाइक एक सेयर गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु।
आधी रात थियो जुनेली बिछोड हुँदाको रात, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाए, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाए।
नमस्कार, तपाईँ एवान टेलिभिजन हेर्दै हुनुहुन्छ र आवाजमा म अमृतमान ओली छु। अबको पालोमा लागौँ कुराकानीतर्फ।
आमामा झ्याप्पैसँगले म पनि हेर्दैछु, तपाईँहरू पनि एकदम मनदेखि खोलेर हेर्नुहोला। A1 YouTube channel subscribe पनि गरिदिनु होला। खत्रै टेलिभिजन हो यो, खत्रै च्यानल हो नि भन्दै छु नि।
स्वागत छ एवान टेलिभिजनमा तपाईँलाई।
Thank you so much.
राम्रै मान्छे हुनुहुन्छ, भोइस पनि पक्कै मिठो होला, भोकल पनि होइन। अब मिठो परिचय पनि दिनु न।
नमस्ते सम्पूर्णलाई, A1 television हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई। मेरो नाम विशाखा शाही, म यहीँ दाङ लमैमा बस्ने गर्छु। म सनलाइट मोडर्न सेकेन्डरी इङ्ग्लिस बोर्डिङमा पढ्ने गर्छु।
कतिमा पढ्नुहुन्छ?
9।
मिठो स्वरमा एउटा गीत सुनौ, त्यसपछि कुराकानीलाई अगाडि बढाउँला।
ओके। म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, म त अलपत्रै पर्छु तिमी नभएको बेला। यति नै,
यति मात्रै? मलाई त अलि धेरै सुन्न मन थियो, किन छोटो सुनाउनु भयो भने त?
पछि सुनाउँछु नि त अरू।
म त अलपत्रै पर्छु तिमी नभएको बेला होइन? कोही छ कि छैन अलपत्रै पार्ने होला?
छैन।
भर्खर सानी हुनुहुन्छ होइन? घरमा को को हुनुहुन्छ?
मम्मी, बाबा, म अनि मेरो दादा।
मम्मी बाबाले के गर्नुहुन्छ?
मम्मी त केही गर्नु न घरमै होइन, बाबाले अब हल्का सिङ्गिङतिर सङहरू लेख्ने गर्नुहुन्छ र कुनै कुनै उहाँले नै गाउनुभएको छ है एल्बमहरू, अनि ठेक्कापट्टाको काम गर्नुहुन्छ।
बाबाको नाम भनिदिनु न।
राजु शाही।
एकदमै त्यसो भए त बाबाको पनि सङ्गीत क्षेत्रमा चासो छ, घरबाट एकदमै सपोर्ट होला होइन, साथ होला। अनि अहिले के गरिरहनु भएको छ? सङ्गीत सिकिरहनु भएको छ कि छैन?
मैले अहिले हालै लमैमा सिक्ने गर्छु राजेश ओलीज्यूसँग।
अनि कम्पिटिसनहरू हुने गर्छन् नेपालमा, कुनैमा भाग लिनु भएको छ कि छैन अहिलेसम्म?
अहिले म पोखरामा भइरहेको नेपाल गोल्डन आइडलमा टप 7मा पर्न सफल भएकी छु।
ल, एकदमै बधाई छ, तपाईँ टप 1मा पर्नुहोला, जितेर आउनुहोला, शुभकामना दिन चाहन्छु। फेरि पनि एउटा मिठो गीत सुनौँ है।
दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लाउर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, हे भइगो भइगो तिमीसँग पिरिम नलाउने। Thank you.
स्कुलको ड्रेसमा हुनुहुन्छ, अब गीत पनि गाउनुहुन्छ, मान्छे पनि राम्रै हुनुहुन्छ। साथीभाइ कतिका छन् अनि कति सपोर्ट गर्छन् साथीभाइले, सरहरूले के भन्नुहुन्छ स्कुलमा?
स्कुलबाट त मलाई फुल सपोर्ट छ है।
त्यही भएर अहिले आउनु दिनुभयो होला नि त होइन?
हजुर, त्यही नै हो।
सबैजनाले टिचरहरूले सपोर्ट गर्नुहुन्छ। अब विशाखा तिमी सिङ्गिङमा राम्रो छ, गर्नुपर्छ अगाडि भनेर फुल सपोर्ट फ्रेन्डहरू सबै साथीहरूले नै धेरै।
यसै साथ सपोर्ट पाइरहँदा त पढाइमा पनि अलि राम्रो ध्यान जान्छ होला नि होइन?
हजुर,
पढ्नुपर्छ भन्ने अलि जिम्मेवारी बढाए जस्तो पनि हुन्छ होला।
पढाइ पनि इम्पोर्टेन्ट छ।
घरमा के के काम सघाउनुहुन्छ मम्मीलाई?
मैले खाना बनाउने होइन, रुमहरू सफा गर्ने, मिलाउने, घरको अब अन्य काम सबै।
पुरै झुट बोलिरहेको मलाई त्यस्तो लागेन त,
होइन, गर्छु, खासै त गर्दिनँ है, तर कहिले गर्छ।
तर झुट चाहिँ अलिअलि रहेछ, मेसिया रहेछ होइन?
होइन होइन, छैन।
दादाले के गर्नुहुन्छ?
दादाले पढ्दै हुनुहुन्छ अहिले।
दादाले गाउनुहुन्छ कि गाउनुहुन्न?
गाउन त त्यस्तो खासै गाउनुहुन्न है, हामी जस्तो ऱ्यापहरू अलि हुन्छ नि त्यस्तो।
हामीले बाबालाई भेट्न चाह्यौँ भने बाबा कुन समयमा भेटिनुहुन्छ घरमा?
बाबालाई त्यस्तो खासै त अब उहाँको काम कस्तो छ भनेपछि साइडतिर नि अब बिहान जानुभयो भने अब दिउँसभरि उतै साइडमा अब हेर्ने कसले के काम गरिरहेको छ, अब ठेक्कापट्टाको त्यही त है। त्यही भएर त्यस्तो खास फोन गरेपछि अब कुन टाइममा भेट्न मिल्छ होला भनेर उ गर्नुपर्छ, नत्र त्यस्तो बिहान दिउँसोहरू त भेट्ने छैन, साँझमा।
पछिल्लो समयमा त मिडियामा आउने, भाइरल हुने अनि एकदम मिठा स्वर भएका व्यक्ति पनि आउने गरेका छन्। पछिल्लो समयमा मिडियामा आएर एकदमै भाइरल भएका व्यक्ति कसैलाई चिन्नुहुन्छ? समीक्षा अधिकारी त थाहा होला नि होइन?
हजुर, थाहा छ।
ए, समीक्षा अधिकारीलाई हेर्ने गर्छ कि नै इन्टरभ्यूमा?
छैन हेरेको त, बट उसको एउटा सङ फेरि कहाँ आउँछ र भन्ने सुनेको छु।
त्यो गीत आउँछ तपाईँलाई?
खासै त जान्दिनँ, बट थोरै।
हुन्छ, थोरै गरौँ न।
केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै हुन्छु चारैतिर, सबैकी प्यारी मान्छेमा सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरो। Thank you. यति नै।
छोटो गाउनुहुन्छ क्या, लामो गाउनुहुन्छ, धेरै सुन्न पाइन्छ कि जस्तो लागिरहेको हुन्छ, फेरि छोटोमै सकिहाल्नुहुन्छ।
खासै आउँदैन नि त यो सङ, त्यही भएर।
अनि यदि लोकदोहोरी गाउन सक्नुहुन्छ सक्नुहुन्न?
लोकदोहोरी अहिले सालको पातको आउँछ, अरू त आउँदैन।
त्यहाँ त भाग लिनुभएको रहेछ, त्यहाँ त सबै किसिमका गीतहरू गाउनुपर्छ होला नि त, अनि आधुनिक मात्रै गाएर चल्छ होला र?
नै चल्दैन होइन, अब राउन्ड बाई राउन्ड हुन्छ। यदि उहाँहरूले लोकगीत अब सबै जुन जुन विकहरूमा अब त्यस्तो कुनै च्यालेन्ज दिएपछि सिक्नुपर्छ, त्यही नै हो।
ए मतलब यो गीत गाउनुपर्छ है भनेपछि अगाडि तयारी गर्नुपर्छ। थोरै लोकगीत पनि सुनाउन, मिठो भोइस छ तपाईँको, सुनिराख्न मन लाग्ने, अलि लामो पनि सुनाउनु होला, दर्शकले अलि धेरै सुन्न पाए हुन्थ्यो भन्ने गुनासो पनि गर्न सक्नुहुन्छ नि फेरि।
मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाए, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाए, कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। यति नै।
लोकगीत पनि एकदम मिठो गाउनु हुँदो रहेछ, तर आधुनिकभन्दा अलिकति अप्ठ्यारो अप्ठ्यारो महसुस हुँदो रहेछ होइन, कसैको अब आफ्नो इच्छाको कुरा हो। अब तपाईँ सङ्गीत यात्रामा आउँदै हुनुहुन्छ, कसलाई देखेर प्रेरणा मिल्यो यो क्षेत्रमा आउनुपर्छ, मैले गीत गाउनुपर्छ भनेर, अथवा कि आफ्नो मनदेखि मात्रै?
गाउन त मैले है सानैदेखि मतलब कि गाउनमा अलि इन्ट्रेस्ट थियो, त्यही पनि अब मेरो बाबाले धेरै सपोर्ट गर्नुहुन्छ होइन। उहाँ पनि आफै आफ्नो सिङ्गर यति पपुलर सिङ्गर बन्न नसके नि अब छोरीले केही आफू उहाँको ड्रिम पुरा गर्छ भनेर धेरै नै ऊ म माथि विश्वास हुन्छ नि त्यो राख्नुभएको छ। धेरै फ्यामिली सपोर्ट नि धेरै छ। त्यही बाबाले नि अब मेरो अब एउटा इन्सपायर गर्नुभयो। अनि अब हुन्छ नि टिभीहरूमा टेलिभिजनहरूमा देख्दा सिङ्गरहरूलाई म नि यस्तै बन्न पाए हुन्थ्यो, अब पपुलर बन्न पाए हुन्थ्यो जस्तो लाग्छ। त्यसैले सिङ्गरहरू र सबभन्दा ठुलो त बाबादेखि नै इन्सपायर भएको।
बाबादेखि नै। आफ्नो बाबाले आफूमाथि सपना देख्दै गर्दा, आफ्ना विश्वासहरू तपाईँमाथि राख्दै गर्दा जिम्मेवारी बहुत धेरै बोके जस्तो लाग्छ होला नि तपाईँलाई होइन? अझै केही गर्नुपर्छ सङ्गीतमा मैले भन्ने लाग्छ होला।
हजुर हजुर, लाग्छ एकदमै।
तपाईँलाई एकदम मनपर्ने बाबा त भइहाल्नुभयो, बाबा पछिको गायक गायिका मध्येमा को हुनुहुन्छ?
अन्जु पन्त।
अन्जु पन्त हुनुहुन्छ। तपाईँको बाबाले गीत गाउँछ गीत गाउनुहुन्छ भन्नुभयो होइन, तर मैले कुन गीत गाउनु भएको छ भनेर सोधिनँ कि कुन गीत गाउनु भएको छ अनि बाबा गीत आउँछ गाउन?
बाबाले गीत गाउनुभएको त एउटा लेख्नुहुन्छ है, सङ राइटर, आधी रात भन्ने सुन्नुभएको छ?
एकचोटि सुनाइदिनु न थोरै।
खासै आउँदैन त्यही पनि। ल। आधी रात थियो जुनीली बिछोड हुँदाको रात, परदेशी तकदिरले छुट्यायो तिम्रो मेरो साथ। आधी रात थियो जुनीली बिछोड हुँदाको रात। यति नै आउँछ।
यति मिठो गाउनुहुन्छ, धेरै कुरा गर्न मन थियो तर समयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। तपाईँ पनि स्कुलबाट आउनु भएको छ होइन, हामी पनि टाढाबाट आएको छौँ यहाँसम्म। अब अन्त्य अन्त्यमा छौँ, हामीलाई हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण अब A1 television हेरेर बस्नुहुने दर्शकहरूलाई म विशाखा शाहीको नमस्ते फर्स्ट अफ अल त। अनि म अहिले पोखरामा भइरहेको नेपाल गोल्डन आइडलमा टप 7मा पुग्न सफल भएकी छु र हजुरहरू दाङदेखि मलाई धेरै माया र सपोर्टले गर्दा नै यति अगाडि राउन्डसम्म आइपुगेकी छु र अझै अगाडि फाइनलसम्म पुर्याउनको लागि र फाइनल होला नि एउटा नेपाल आइडलको अब आइडलै बनाउनको लागि हजुरहरूको माया र सपोर्टको धेरै खाँचो छ मलाई। त्यही भएर हजुरहरूले मलाई धेरै माया र भोट गरिदिनु होला भन्न चाहन्छु।
त्यसको भोटिङ प्रक्रिया पनि सुरु भइसकेको छ, थोरै भनिदिनु न तपाईँलाई भोटिङ कसरी गर्ने दर्शकलाई?
हजुर, मलाई भोट गर्नको लागि आफ्नो मोबाइल बक्समा गएर मोबाइलको मेसेज बक्समा गएर क्यापिटलमा NGI space BS16 1616 मेरो कोड रहेको छ, त्यसलाई हजुरहरूले 33001मा सेन्ड गर्न सक्नुहुनेछ।
भोटिङको आधारमा मात्रै तपाईँ विजेता हुने हो अथवा जजको पनि हात हुन्छ, के छ त्यहाँ नियमहरू होला नि टन्नै?
छ भोटिङ 40% अन्ली अनि 60% जजमेन्टबाट चाहिँ छ।
हस्, कुराकानी गरिदिनु भयो, मिठो गीत पनि सुनाइदिनु भयो स्वर दर्शकलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको गोल्डन आइडलको यात्रा पनि एकदमै शुभ रहोस्, सफल रहोस्, त्यो पनि शुभकामना दिन चाहन्छु। छुट्यौँ।
ए ल हस्, धन्यवाद।